सबैलाई जय मसीह श्री ख्रीष्टको नाउँमा। आज म तपाईहरुलाई नुवा र जलप्रलयको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यो पृथ्वी परमेश्वरले जो सोचेर मानिसलाई बनाउनु भयो, पृथ्वीमा सबै जीव प्राणीलाई बनाउनु भयो, तर जो सम्झेर उहाँले जे सोचेर बनाउनु भएको थियो त्यस्तो नभएको कारणले गर्दा परमेश्वरको क्रोध मानिसमाथि पर्यो र उहाँले नुवाको पालोमा पुरा संसार सबै प्राणीलाई मानिसलाई पनि कसरी खतम गर्नुभयो भन्ने कुरा म तपाईहरूलाई आज म यो उत्पत्ति 6 को अध्यायबाट तपाईहरूलाई मैले सेयर गर्नेछु। र आउनुहोस्, यो पृथ्वी कसरी उत्पन्न भयो र कसरी यो संसार नाश भयो भन्ने कुरा आज तपाईहरूले जान्नुहुनेछ। सबैलाई जय मसीह श्री ख्रीष्टको नाउँमा आमेन। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आ आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीका नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरा छोरीहरू कहाँ जान लागेर सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाइएकोमा मलाई दुःख लागेको छ। तर नुवामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। सबैलाई जय मसीह। आज म यो नुवा र जलप्रलयको बारेमा तपाईलाई आज यो 8 तक म तपाईहरूलाई सेयर गरेको छु। ल आउँदो भागहरूमा म भोलिका दिनहरूमा म फेरि अर्को यहीसँग जोडिएका अर्को सेसनमा तपाईहरूलाई मैले सुनाउने छु। र तपाईहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेर्नुभयो र यो पृथ्वीलाई नाश परमेश्वरले किन गर्नुभयो भन्ने कुरा तपाईँले छर्लङ्ग जान्नुहुनेछ। सबैलाई जय मसीह।